रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो मर्म।
कर्म, कर्म,
कर्म, कर्म।
कर्म, कर्म।
होइन बाबु, कता आएर टुक्रुस्स बस्नुभयो यहाँ?
माइली दाइ, यसो गाउँ डुल्दै आएको थिएँ, यहाँ यसो बसेर जाऊँ भनेर आएको नि।
ए, तिर्खा सिर्खा लाग्थ्यो होला। हाम्रो घरको पानी हजुरलाई चल्दैन, के गर्ने, यस्तै छ पहिलेको चलन।
ए तेरिका माइली दाइ, यो 21औँ शताब्दीमा आएर पनि को ठुलो को सानो, किन हो पानी नचल्ने? ल्याउनुहोस् न, मजाले घटघटी खाएर जान्छु। म काशीराम बाजे कहाँ गएको, काशीराम बाजेले पनि छोरीलाई जा भित्र गएर मै ल्याइदे भनेर भन्नु थियो। त्यहाँ अलिक खाने वातावरण मिलेन। अब तपाईँका घरको पानी खान लेखे रहेछ, काशीराम बाजेको घरको मै कहाँबाट पत्यो र? जानुहोस् गएर ल्याउनुहोस् त पानी।
बो बाबु बो, भीमार्जुन बाजेले थाहा पाउनु हो भने मलाई जिउँदो राख्नुहुन्न।
ए तेरिका माइली दाइ, तिर्खा लागेको मान्छेलाई पानी खान दिँदा पनि बुवाले किन हो तपाईँलाई मार्ने? जानुहोस्, बुवाले केही भन्नुहुन्न, गएर पानी ल्याउनुहोस् त, म पानी खाएर जान्छु क्या। अहिले किन डराएको हो र माइली दाइ, छिटो जानुहोस् न, यहाँ तिर्खा लागिसक्यो मान्छेलाई। बुवाको डर मानेर बसेर हुन्छ र? त्यसो भए त यो समाजमा कहिल्यै उठ्न सकिन्न, सानो जात भनेर हेप्छन्। खै है तेरी थाल त नल्यायो भने हुन्थ्यो, गिलासमा चल्थ्यो क्यारे। माइली दाइ, खै तपाईँका घरको पानी त मेरो घाँटीमा त अड्केन त।
किन अड्कुस् त बाबु, पानी त सबैका घर आएको एउटै त हो।
यो कुरो त तपाईँलाई पनि त थाहा रहेछ नि, किन हाम्रो घरको पानी चल्दैन भनेर भन्नुभएको त नि अघि। सानो ठुलो जात भन्ने केही पनि हुन्न। तपाईँहरूले नै आफैले हामी सानो जात हो, मैले छोएको तपाईँले खान हुन्न भन्नुहुन्छ, अनि अरू मान्छेले हेप्दैनन्? अबदेखि म जहिले यहाँ आउँछु पानी सोधिहाल्नुहोस्, म भत्काएर गइहाल्छु है माइली दाइ।
तपाईँको बानी पनि ठ्याक्कै कुसुम नानीका जस्तो रहेछ।
कुसुम नानी? को कुसुम नानी माइली दाइ?
कोही होइन, कोही होइन।
होइन है माइली दाइ, मसँग किन लुकाउनु पर्यो? म त्यस्तो केटी सेटीको चक्करमा लाग्दिनँ के। अब सहरमा गएर आएको मान्छे, केटी सेटीका चक्करमा पर्छ कि भनेर सोचे होला नि बुढाले। म त्यस्तो खाले मान्छे होइन। मैले त सानै बच्चा बेलामा एउटीलाई माया गर्थेँ, तपाईँले फोटो देखाएको चिन्नु होइन। म त उसैलाई माया गर्छु क्या माइली दाइ। अब उसैको पर्खाइमा छु, कहिले चिन्ने हो, कहिले भेटाउने हो, कहिले बिहा गर्ने हो। गाह्रो छ माइली दाइ।
केलाई चिन्ता गर्नु आउँछ? बेला आएपछि चिनजान पनि हुन्छ, बिहा पनि हुन्छ गर।
त्यो त हो के रे माइली दाइ। माइली दाइलाई मैले हिजो एउटा तस्बिर देखाएको थिएँ नि, त्यो तस्बिर तपाईँ साँच्चै चिन्नुहुन्न।
बाबु पनि चिन्दिनँ कि मैले, मरिदा पनि चिन्ने भए।
माइली दाइ त मलाई सोझो इमान्दार मान्छे हुनुहुन्छ जस्तो लागेको थियो, तर माइली दाइ त कामै नलाउने मान्छे रहेछ। झुट बोल्न कति जानेको हो।
होइन बाबु, मैले के झुट बोलेर?
अच्छा, तपाईँ त कति झुट बोल्न बोल्न हो नि। मैले हिजो हजुरलाई तस्बिर देखाएको थिएँ नि, त्यो तस्बिरको मान्छेलाई त तपाईँले त चिन्नु त रहेछ नि। फोकटमा चिन्दिनँ भनेर मलाई झुट बोलेर आज माइली भाउजू खरानमा घाँस काट्न जाने बेला भेट भएको थियो। माइली भाउजूलाई त्यो तस्बिर देखाएको त माइली भाउजूले त मैले किन नचिन्ने, मेरै छोरी समान मान्छे हुन् भनेर भन्नु। नाम सोधेको नाम पनि भन्नु न, घर कहाँ हो भन्दा घर पनि भन्दिनँ होइन। तर माइलीलाई छ नि, माइली भाउजूलाई घाँस काटेर सकेपछि घर आउँछु, त्यसपछि सिधै तपाईँलाई उहाँको घरमा लिएर जान्छु भनेर भन्नुभएको छ। त्यही भएर त म यहाँ कुरेर बसेको हो नि त। यतिका वर्षदेखि पहिलो पटक देख्दैछु, कस्ती भयो होलिन्, कति राम्री भयो होलिन्। ओ, आजसम्म त मेरो राशिफल एकदम खराब, एकदम खराब हुन्थ्यो। हेर्नुहोस् माइली दाइ, आजको राशिफल त एहे यही भएर राम्रो भएको रहेछ। ओहो होइन ए माइली दाइ, लौ न, के भयो, कता हो तपाईँ? माइली दाइ दुगुरेको होला। माइली दाइ, ए माइली दाइ, माइली दाइ, ए माइली दाइ, यति कहाँ दौडिनु भएको होला माइली दाइ? अब गाउँका मान्छे जस्तो सहरमा बसेको मान्छे दौडिन त कहाँ सक्छ र, थाकिसके। होइन यो माइली दाइलाई भयो चाहिँ के, कहाँ जानुभएको होला?
हामीलाई बोलाएन के अरे त्यतिखेर।
म इसारा दिएको होइन।
त्यो पातलो रक्सी यार।
साउजी खै एक गिलास ल्याउनु त।
पहिलाको त्यत्रो पैसा बाँकी छ, मैले कहाँ दिन्छु? पहिलाको पैसा दिउँ।
म अघि मगाएर 6 गिलास मैले।
अनि बल्ल
ए तिम्रो पैसा खाएर भाग्छु जस्तो लाग्छ, खै एक गिलास ल्याउ न।
5 नै हो त ल, ठिक हो, मैले।
पैसा छ भने खाऊ, नै भने आफ्नो बाटो लाग।
रौसी नखाइकन त बाटो काट्न पनि त सक्नु पर्यो नि साउ। खै ल्याउ न यार, एक गिलास ल्याउ त।
ए भाइ यार, उधारो नमाग न यार, हामी यार यस्तो यार क्यास दिएर खाइरहेछौँ यार, यस्तो यार उधारो नगर न यार, उधारो मागेर उधारो नमाग न यार, हामीलाई डिस्टर्ब भयो क्या।
ए दाइ तिमी धेरै बढ्ता नगराउ है, तिमी धेरै बढ्ता नगराउ, तिमी बढ्ता नगराउ। ए साउ यार एक गिलास ल्याउ त यार।
तिमीले गर्दा हल्ला धेरै भयो। तिमी जान्छौ कि गलत तार निकालौँ?
साउजी हजुरले निकाल्नु पर्दैन, हामीले गलत तार निकालिदिन्छौँ यसलाई।
साला को होस् बे त मलाई गलत त्यार निकाल्ने हँ?
सँगै राखेर खाने मान्छे हो।
बस
सबै हामीसँग बस।
तैँले भनेर हामीले यसलाई सर बसेको यहाँ।
हो।
साउजी, खै मेरो नाममा उसलाई एक गिलास दिनु त। तिम्रो नाममा भन्छौ भने त ल्याइदिन्छु।
देखि पहुँच।
ओइ जा गएर, तेरो दिदीले प्रेम प्रस्ताव स्वीकार्दै स्वीकारिने के, स्वीकारेको तँलाई मैले अझै खुवाउँथेँ। घर जा।
कस्तो बुझ्दै बुझ्दैन यार। नौनी घिउलाई पगालेपछि पो घिउ बन्ने हो त। मेरो दिदी पनि त्यही नौनी घिउ जस्तै हो के, त्यसलाई पगालेर घिउ बनाएपछि बल्ल तेरो प्रेम प्रस्ताव स्वीकार्छ। अब एक दुई दिन त टाइम लगाइहाल्छ नि यार, कस्तो कुरो गर्छ। अब मैले तँलाई मेरो दिदी सुम्पिन्छु भनेर भनिसके त कस्तो बुझ्दै बुझ्दैन यार। ओइ, तैँले त्यो निर्मलेको प्रेम प्रस्ताव नस्वीकारेर ठुलो गल्ती गरिस्। मान्छे धनी पनि छ, टन्न पैसो पनि छ, मलाई बेला बेलामा पनि खुवाउँछ।
ए त्यही तँलाई त्यसले रक्सी खुवाउँछ भनेर मलाई प्रेम प्रस्ताव स्वीकार भनेको होस्।
Yes, you absolutely right. थाहा रहेछ त तँलाई। हेर त, मलाई त्यसले रक्सी मात्रै होइन, तँलाई पनि त्यसले एकदमै खुसी बनाएर राख्छ, बुझिस्? बुझ्दै बुझ्दिनँ यार।
धनले सुख त देला तर खुसी कहिले पनि दिँदैन। त्यसको त्यो आलिसान महल भन्दा मलाई यो झुपडी नै प्यारो लाग्छ। अब आइन्दा त्यसको कुरा मसँग नगर।
कुकुरलाई घिउ पर्दैन भनेको हो रहेछ। अब यी कुरा भोलि भोलि गर्दै गर्दिस्। जा गएर भात पस्की, मलाई साह्रै भोक लाग्छ।
मैले पकाएर राखिदिएकी छु, आफै पस्केर खा।
तैँले खानिस् र?
जबसम्म मेरो बुवा निको हुनुहुन्न तबसम्म भात त के पानी पनि खान्न।
के भयो र बाउलाई?
बुवा भिरबाट लोटेको कुरा तँलाई थाहा छैन? आमा र माइलो दाइ भएर बाबालाई लिएर हस्पिटल जानुभएको छ। बाबालाई के भयो होला, निको होला कि नहोला? माइलो दाइ यस्तोर त बाबालाई हस्पिटल छोडेर आउनुभएको होला।
यस्ता वाहियात कुरा मसँग नगर है, जे हुन्छ राम्रैका लागि हुन्छ। त्यत्रो भिरबाट लड्ने बेला गोजीका आँखा हालेर हिँडेको थियो र? ए सरी, आँखा कहाँ गोजीमा हालेर हिँडेको थियो र? जा भात पस्की, टन्न भात खाने हो। भात खाएन भने रौसीले झन् लाउँछ। अब टन्न घिउसित भात पड्काइन्छ अनि सुतिन्छ।
जेसित खाने खा, घर कसलाई के भयो को मरुन् कि बाँचुन् तँलाई केही मतलब छैन। ल ल म माइलो दाइ कहाँ गएर आउँछु।
साला यति राति मैले त जा जा, आएर कहाँ सुत्दी रहेछस् म नि हेर्छु।
होइन कति खोक्छस् है, बिडी नखा भन्दा मान्दिने, खोक्यो खोकै खोक्यो खोके जत्रो सुकी। कुन दिन यही खोक्दा खोक्दै यही बिडी लान्छ र बल्ल थाहा पाउँछ।
होइन कुसुम नानी, यो राति यहाँ कहाँबाट आउनु हो?
कताबाट आउनु र माइली दाइ? घरैबाट आइकिम। तपाईँले त बाबालाई हस्पिटल लिएर जानुभएको नि, बाबालाई केही त भएन नि?
भाउ छैन नानी, भाउ छैन, पिर नमान्नुहोस्। बाटा लिएर जाँदा त मलाई पनि डर लागेको थियो। उहाँ लिएर गएर अस्पतालमा गुडाउँदै भित्र लिएर गयो। अनि एकैछिनपछि डाक्टर बाहिर आएर कौशिला बजैसँग तपाईँको बिरामी खतरा मुक्त हुनुहुन्छ भनेर भन्यो। त्यसपछि त मलाई पनि कस्तो आनन्द आयो नानी। अनि म त घर फर्केर आएँ, केही भएको छैन बाला।
माइली दाइ पनि घर आउँदाखेरि मेरा घर बसेर यति खबर सुनाएर आउनु पर्दैन? मलाई यहाँ कस्तो डर लाग्थ्यो।
भन्छु त भनेको थिएँ कर नानी, मलाई पनि घरमा कामको माँचो थियो, टन्नै कपडा सिलाउन थिएँ, त्यही भएर हतार हतार गरेर आएँ घरै।
ए ल ल हुन्छ माइली दाइ, रात पनि परिसक्यो, म अब घर जान्छु।
होइन यो राति यहाँ कहाँ जानुहुन्छ र? यी माइलीसँग सुते नि त भयो घर, घरमा बाआमा पनि हुनुहुन्न।
होइन होइन माइली दाइ, घर बाई एक्लै छ, बिहानै उठेर घरको काम पनि गर्नुपर्छ, त्यही भएर म त जान्छु।
लु हिँड्नुहोस् त, मैले छोडेर आउँछु।
पर्दैन कि, म आफै जान्छु।
म छोड्न जान्छु कि हिँड्नु नानी, पर्खनु है, म लाइट लिएर आउँछु। यो कुसुम नानीलाई बाउको माया यति लाग्छ, के गर्नु? ए नखोक्न हो, कति खोकेको, जथेर सुकी ख्याङ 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 गरिथे, यसलाई त यही खोकीले चाहिँ लाने भयो कि।
राम्रोसँग जानु है नानी।
ल नानी जाऊँ, हिँड्नु हिँड्नु।
ल ल माइली भाउजू, धेरै बिडी नखानु है, म भोलि आउँछु।
कहाँ भन्यो मान्छे र। ल
ल ल माइली दाइ, अब राति भयो, तपाईँलाई पनि घर जानुपर्छ, म अब जान्छु, तपाईँ जानुहोस् घर।
ल जानुहोस् नानी, कति पिर नगर्नु होला है, बाला छिट्टै सन्चो हुन्छ।
हस् माइली दाइ।
ल म गएँ है।
भाइ भाइ ढोका खोल्न भाइ, भाइ किरण, किरण ढोका खोल।
ढोका त म यत्रै पनि खोल्दिनँ। खोप माया दाइलाई भेट्न जान्छु भनेर कुन चाहिँ नाठोलाई भेट्न जानु लाग्यो होला नि। मैले भनेको त मान्दै मान्दैन यार। मैले भनेको केटासित तैँले प्रेम प्रस्ताव स्वीकारिस् भने हो, नभए त यत्रै सिधै। जे गर्ने हो जा गरे हुन्छ। म त ढोका खोल्दै खोल्दिनँ, त्यही बाहिर छु, म ढोका खोल्दै खोल्दिनँ।
बिस्तारै बिस्तारै।
कौशिला, एकचोटि माइला कहाँ पुगेर आऊँ न।
हे तेरी, यस्ता बेला खुरु खुरु घर नगएर फेरि किन जान पर्यो माइला कहाँ?
जे जे भए पनि त्यसले मलाई यस्तो बेला गुण लागेको छ। एकचोटि भेटेर धन्यवाद भनेर आऊँ न त। हिँड
हे तेरिका, त्यस्ता कहाँ झुक्न हामी किन जान पर्यो? उतै हाम्रा घर आएका बेला धन्यवाद भन्नु होला। हिँड्नु।
हिँड्न हिँड, एकैछिन पुगेर त आऊँ।
हे तेरी, हिँड्नु खुरु खुरु।
आइज एकैछिन त आइज न।
गएर आऊँ के, यसो भेटेर आउँला क्या। आइज आइज जाऊ।
तेरिका यिनलाई त के मोहनी लाग्छ कुनि त्यो घरले? अब त नकटीलाई पनि त्यही घरले मोहनी लाग्छ, त्यहाँ नगई खाएकै पच्दैन। ल हिँड। जाने।
माइला।
लौ न नि, बर्बादी भएछ नि काशीराम बाजे, खुट्टोमा त प्लास्टरै गर्नु परेछ नि त।
पर्यो माइला पर्यो, यो दुखियाको भाग्यमा कहिल्यै सुख लेखेन।
आउँछ बाजे आउँछ, एक दिन पक्कै सुख आउँछ। मान्छेले धैर्य गर्नुपर्छ के बाजे।
खुब तैँले जो जाने हो रहेछस्। अब यसलाई धन्यवाद दिन्छु भनेर घर नगएर खुब डुँडो खुट्टो लिएर यो बाटो आउनुभयो। के के भन्न छ भन्नुहोस् छिटो, घर जाम बेर भयो।
होइन तँलाई कति हतार भएको भने भन्छु नि धार्जेले, तँलाई हतारै भएको भए जा।
हेर न हेर न त बोलेको, झन् यस्तो भयो भनेर अस्पताल लगेर उपचार गरेर लिएर आइछु। अहिले त घर जा त गरे होइन, जति गरे पनि जस दिन्नन् कि यिनी बुढाले त मलाई।
भयो कि भयो कौशिला बाजे, यस्तो भएको बेला झगडा नगर्नुहोस्।
त्यति बुद्धि नि हो भने त मेरो घर स्वर्ग जस्तै हुन्थ्यो नि माइला। के गर्नु, यसको बुद्धिको थोपो छैन।
हेर न हेर, अझ उसको अगाडि आएर मैलाई अक्तिलो बनाउने। अब यहीँ बसे यसैले गर्छ सुसार।
माइला बादलले ढाकेको हिमाल जस्तै भयो माइला मेरो जिन्दगी। यदि सावित्रीले छोडेर नगइदिएको भए आज यो सब भोग्नु पर्ने थिएन।
नरुनुहोस् काशीराम बाजे, नरुनुहोस्। सावित्री बजैलाई दैवले अरेर लैसक्यो। तपाईँको पूर्णिमाको जुन जस्तो जिन्दगी छेडभरमा औँसीको रात जस्तो भयो। तपाईँलाई जस्तै गाउँमा अरूलाई पनि त यस्तै दुःख परेको छ नि बाजे, तिनैको हेरेर चित्त बुझाउनुहोस्, नरुनुहोस्।
त्यो त हो खरी माइला, उसलाई सम्झिन भन्दा भन्दै पनि झल्को आइरहन्छ। म बिराट लोड्दा तैँले उठाएर अस्पतालसम्म पुर्याइस्, तँलाई धन्यवाद भन्न आएको माइला। अब त्यसले छोडेर गइहाली, मलाई घरसम्म पुर्याइदिए।
के को धन्यवाद भन्नु पर्यो बाजे, आउनु मैले लान्छु घर।
आमा, बाबा खै त?
मलाई नसोध तेरो बाउको बारेमा।
यो तपाईँले के भन्नुभएको आमा? बाबालाई अस्पताल त तपाईँले त लानुभएको हो नि। तपाईँलाई नसोधेर कसलाई सोध्नु त? बाबालाई केही त भएन नि।
तेरो बाउलाई केही भइदिए भए त हातका चुरा घजाममा फोरेर आउँथ्यो होला नि। केही पनि भएन, जिउँदैछन्।
बाबा मैले यहाँ ल्याउनुहोस्।
मुई आफ्ना घर नराखेर किन ल्याइस् त नि यहाँ?
चुप लाग त, तैँले कमाएर जोडेको घर हो र यो?
यो घरमा जुन दिन तिम्रो हातले यो सिउँदा सिन्दुर भरेर भित्र आयौ त्यही दिनदेखि तिम्रो जति अधिकार छ मेरो पनि त्यति अधिकार छ, बुझ्यौ? लौ ढोका त खुल्दैन है। होइन है, के हो कुरो?
ए आमा तपाईँ आउनुभयो?
होइन है, किन ढोका लाएर बसिरहेको छस्?
किन हुन्थ्यो नि, हिजो यो रातभरि कुन चाहिँ नाठालाई भेट्न गएको थिएँ, त्यही भएर म त ढोका लाएर सुत्दिएको।
होला होला होला, दुई चार दिनदेखि यसको चालामाला मैले पनि ठिक मानै छैन। हेर है बुढा, यसलाई एउटा केटो खोजेर बिहा गरेर धपाइदिनु पर्यो। हेर राम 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 राम, होइन यो कुरो गाउँभरिकाले थाहा पायो भने के हालत होला? अब यसले त यो कुरो थाहा पाइहाल्यो, अब यसैले गाउँभरि भन्दै हिँड्छ।
हो बाउ, आमाले सही भन्नुभयो। अब यसलाई एउटा केटो खोजेर धपाइदिए हुन्छ, बरु केटो खोज्न पर्यो म खोज्छु म।
चुप लाग त। छोरी, के हो कुरो? राति कहाँ गयो के होस्?
त्यस्तो केही पनि होइन बाबा। हिजो राति तपाईँको हालखबर सोध्न म माइल दाइका गएको थिएँ। घर आउँदा यसले ढोका लगाएको थियो अनि मलाई ढोकै खोल्दैन। म रातभरि त्यही बाहिरै बसेँ। अहिले बल्ल आमाको आवाज सुनेर ढोका खोलिदिएको छ।
हो काशीराम बाजे, हिजो साँझ तपाईँको हालखबर सोध्नलाई कुसुम नानी मेरा घर जान थियो, अनि फर्किँदाखेरि धेरै राति भएको थियो। मैले यही बलेलीसम्म आएर छोडेर गएको।
मलाई पूर्ण विश्वास छ छोरी तँमाथि, तैँले मेरो शिर निहुराउने काम कहिल्यै गर्दिनस्। थाहा छ यो कुलङ्गारलाई कुन दिनमा जन्म दिएछु कुन्नी।
लो अनि के गर्छ यो? ए केटा तेरिका।
हे भगवान, यो दुखियालाई किन अझ दुःख थप्दैछ? यो दिन देख्नभन्दा त मलाई त्यसै दिन मारिदिएको भए हुन्थ्यो।
त्यसो नभन्नुहोस् बाबा, नरुनुहोस् बाबा, नरुनुहोस्। यसरी रुनुभयो भने तपाईँलाई गाह्रो हुन्छ फेरि। बाबा, तपाईँलाई यो घाउ कति दुखेको होला है?
छोरी, यो मनको घाउको अगाडि यो केही होइन।
डाक्टरले औषधि पनि दिएको होला, औषधि खानु पर्ने होला। मैले छिट्टो छिटो खाना बनाउँछु र औषधि खाइहाल्नुपर्छ है।
हुन्छ
यसले बल्ल ढोका खोलिदिएको छ।
काशीराम बाजे, दबाई समयमा खानु होला है, आफ्नो ख्याल गर्नु होला। अहिले म पनि जान्छु।
हुन्छ माइला, जा।